त्यसलाई चाहिँ बिहान चारमा।
आजको हाम्रो दार्जिलिङ वान ग्राम पञ्चायत अन्तर्गत खुला शौचालय घोषणा गरिने जुन आज हामीले प्रोग्राम गरेको थियौँ र यो हाम्रो दार्जिलिङ वानमा हाम्रो फोसेप एनजिओले गर्नुभएको थियो र हामीले यो 2013देखि एनजिओले दार्जिलिङ वानमा 324वटा शौचालय निर्माणको लिनुभएको थियो, शौचालय निर्माणको टेन्डर लिनुभएको थियो र उहाँहरूले आजसम्ममा जति दार्जिलिङ वानमा शौचालयको अर्डर पाउनु भएको थियो त्यो बनाइसक्नुभयो।
ए गर्दैछौ?
र आजको यो प्रोग्राम चाहिँ अब यहाँहरूले हाम्रो दार्जिलिङ वान ग्राम पञ्चायतमा शौचालय जो यो केन्द्र सरकारको अधीनस्थ जुन खुला जग्गामा झाडा पिसाब पाइखाना गर्ने प्लेनको जुन प्रवृत्ति छ त्यो त हाम्रो हिलमा छैन र पनि अब हामी भारतवर्षकै भएको कारणले त्यो प्लेनको स्किम पनि हाम्रोमा हिलमा पर्छ र यो अब हाम्रोमा चाहिँ त्यो खालको छैन, हाम्रोमा घर छैन तर हामीले पाइखाना त बनाउँछौँ, तर सरकारले चाहिँ यहाँ पनि बनाउनुपर्छ भनेर हामीलाई फन्ड दिएको हुँदा चाहिँ एनजिओले गर्नुभएको छ।
हाम्रो जति पनि हामीलाई यहाँ दार्जिलिङ वानमा जति पनि शौचालयहरू बनाउनु दिएको थियो र जति पनि हाम्रो लिस्टमा नामहरू दर्ता भएर आएको थियो उनीहरू सबैको शौचालय चाहिँ बनिसक्यो। अब यो क्षेत्रमा चाहिँ हाम्रो बाहिर झाडा पिसाब गर्ने कुनै छैन र सबैको आफआफ्नो शौचालय बनिसकेको छ भनेर चाहिँ आजको यो कार्यक्रम राखिएको हो। र ओडिएफ डिक्लेरेसन त्यही हो तपाईँहरूको। आजदेखि चाहिँ यो दार्जिलिङ वान ओडिएफ डिक्लेरेसन अब तपाईँहरूको भयो भनौँ। कुनै पनि अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हाम्रा गाउँघरकोहरूले आफआफ्नो पाइखाना आफ्नो टोइलेट उयसमा नै हाम्रो शौचालयहरू गरिरहेको छ, यो बाहिर कतै पनि जान दिएको छैन भन्ने यो आजको यो डिक्लेरेसन तपाईँहरूलाई अब भन्नुपर्ने यो आजको दिन हो। तर यो शौचालय हेर्नुहोस्, कतिले भन्छ होला हाम्रो बनिएन, हाम्रो आएन है। जति पनि हाम्रो लिस्टमा भएको शौचालयहरू चाहिँ आज हामीले बनाएर तयार गरेर हामीले सकेको छौँ। अनि जसको कतिको अब नाम छुटिएको होला है, कतिले अब हाम्रो नाम थियो र पनि कतिले हाम्रो पाएनौँ, हामीले बनाउन सकेनौँ भन्ने है। त्यो चाहिँ के हो भनेदेखिलाई जो लिस्टमा थियो उनीहरूको चाहिँ सबैको नै हामीले सामग्रीहरू दिएर बनाउन लागेको तय गरेको सबैको बनिएको हो। र जसको चाहिँ अब नाम छुटिएको छ त्यो चाहिँ अहिले ग्राम पञ्चायतमा नै उहाँहरूको नाम दर्ता गरेर ग्राम पञ्चायतमा नै 100 डेज मार्फत त्यो टोइलेट बनाइदिने, त्यो पाइखाना बनाइदिने भन्ने आज त्यो हामीलाई जनाएको छ ब्लक मार्फत। र हाम्रो लिस्टमा चाहिँ जति पनि थियो त्यो शौचालय चाहिँ हामीले उन्मुक्त गरिसकेको छौँ, हामीले बनाइसकेको छौँ। राखेर सेल्फ हेल्प ग्रुपको ग्रुपहरू छ, ग्रुपहरू यसरी सभा राखेर गाउँको समाजलाई डाकेर उनीहरू सबैलाई नै यो कुरोहरू जे जति जानकारी भएको कुराहरू तपाईँहरूले बताइदिनु भयो भने चाहिँ गाउँ अझ राम्रो भएर जानेछ। र म सुजित राई, फोसेप फिल्ड अफिसर भनौँ मेरो डेफिकेसन। र आजको यो जुन चाहिँ प्रोग्राम थियो, यो प्रोग्राम चाहिँ के को हो भनेदेखिलाई जुन चाहिँ दार्जिलिङ वान ग्राम पञ्चायतमा जो टोइलेट पाइखाना बनाउने जो स्किम थियो राज्य सेन्ट्रल केन्द्र सरकारद्वारा यो आएको स्किम र यो दार्जिलिङ वानमा हामीले जति पनि पाइखानाहरू हाम्रो बनाउनु पर्ने लिस्टहरू हाम्रोमा आइपुगेको थियो र त्यो पाइखानाहरू हामी सबै नै हामीले त्यसलाई बनाउन सक्यौँ, सफल भयौँ। र यसमा हाम्रा गाउँघरका ग्राम पञ्चायतका दाजुभाइ अनि हाम्रा सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूको सहयोगमा हामीले त्यसलाई सफल पुर्याउन सक्यौँ। र आजदेखि चाहिँ हाम्रो यो जुन चाहिँ दार्जिलिङ वानमा पाइखाना अब उसो बनाउन पर्ने अनि झाडा पिसाब बाहिर गर्ने कुनै प्रकारको उयो छैन। र आजदेखि नै हाम्रो यो दार्जिलिङ वानलाई चाहिँ आजदेखिको ओडिएफ हामीले डिक्लेयर गर्ने त्यो जुन चाहिँ आजको यो प्रोग्राम थियो र सबैको अघि नै हामीले आजदेखिको यो बाहिर झाडा पिसाबहरू गर्ने उयो छैन भनी हामी आज सबैको आफ्नो पाइखाना तयार भएको छ र पाइखानामा नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पाइखानामा झाडा पिसाबहरू गरिने छ भन्दै हामी आज यो घोषणा गर्दछौँ, ओडिएफ घोषणा गर्दछौँ।